आज चाहिँ म होइन दुर्गौली हाट बजारमा मेरो पसल राखेर सामान बेच्दैछु। सामान के बिकेको थियो, यहाँ हामीले नास्ता खान सुरु गर्। अहिले चाहिँ म एक्लै बसिराखेको छु होइन, यसरी सामानहरू बेच्नलाई। जसो तसो सामान त घटाउनै पर्यो। अब पसलले मलाई यहाँसम्म पुर्याउँछ भनेर मैले सोचेको पनि थिइनँ। अहिले जान लाग्छ हामी पसलमा सामान राख्नु होइन। बिचरा बाबु अलिक बिस्तारै राख्नु। अहिले हामी यति राति राति होइन यसरी जान लागेको छु घर। अब hello everyone, welcome back to our YouTube channel. I hope कि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। स्वागत छ तपाईँलाई आज मेरो नयाँ भिडियोमा, न्यू डे न्यू भ्लगको साथमा म फेरि पनि आइसकेको छु होइन। अनि आज चाहिँ म यसरी रेडी भइसकेको छु। कहाँ जान लागेको छु त भन्दाखेरि आज त अलि उता काम थियो अलिकति ब्याङ्कमा, त्यही भएर चाहिँ म बजार जान लागेको छु आज। अनि मसँग चाहिँ आज मेरो भ्लगमा हुनुहुन्छ हाम्रो बाबु होइन। ए यता स्कुटर निकाल्दै हुनुहुन्छ। आज चाहिँ हामी स्कुटरमा जान लागेको छौँ। अनि बाबु हेलो।
हेलो गाइज, हेलो बस।
ल अब म जान लागेको छु भनेर भन्दा भन्दा यहाँ लडेछु त भयो। अनि काम त मामला काहीँ मेरो कता पुग्छ राख्ने तल झाडेकोमा यो
तल गर भन, तल गर।
यिनीहरू एकदम उ छन् क्या, खै झाड न त बाबु, यिनीहरू चिप्लाबाट छन् क्या।
के भन्नु?
मेरो जुत्ता एकदम सिक्ने दुपट्टा कहाँ पसेर। ल म अहिले गएँ होइन साथीहरू, यहाँ म अहिले यहाँ कहीँबाट लडेपछि बवाल हुन्छ।
भयो।
सबैजना हेर्दै गर्नु होला। किप वाचिङ साथीहरू। अब चाहिँ हामी टिकापुरको मेन रोडमा छु होइन। यति चिसो छ, यति चिसो छ, अब म भनेर कुरै नगरौँ। त्यही माथि नुहाएर आएको होइन, मेरो त हालतै डाउन भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ म सिसामा देखिराखेको छु। ल हामी फाइनली पुगिसक्यौँ होइन ब्याङ्कमा। यो चाहिँ टिकापुरको रोड तपाईँहरूले देख्नु नै भएको छ सधैँ।
कहाँ छ ब्याङ्क, कहाँ छ?
हामी चाहिँ यहाँ जान लागेको छु यो हिमालय ब्याङ्कमा पैसा डिपोजिट गर्नुपर्ने छ बाबुको।
ए हिमालय ब्याङ्क माथि।
म त होइन आफ्नो पैसा नभए पनि अर्काको पैसाले मेरो अकाउन्ट भरिने भयो भन्नु अरे क्या। अस्ति पनि आएको थियौँ नि त आन्टी र म, अनि आज पनि फेरि हामी चाहिँ पैसा डिपोजिट गर्न आएको छौँ। मेरो उसमा माथिल्लो तलामा छ, यतापट्टि हो जाने। अब जान लाग्छौँ हामी एकैछिन। ल यिनी बाबु भिडियो गर्नु त खै, म उ गर्दै क्या यो दुपट्टा मिलाउँछु। म नुहाएर भर्खरै आएको, कपाल पुरै भिलो नै छ मेरो चाहिँ। यो चाहिँ मेरो इन्टरनेसनल ब्याग, बाहिरबाटै आएको ब्याग हो साँच्चीकै।
ए कोस सुटर आयो भयो के?
ल चल अब हामी जान्छौँ होइन, जान लागेको छु त्यो भिडियो गर्नु। आउनु यसो आउनु।
अब के क्या बाइक त होला नि किन्ने?
त्यही अहिले आज कार किन्न आएको क्या, कार युट्युबको पैसा कहाँ फलाउनु कता फलाउनु भयो।
त्यहाँबाट हो
यहाँ हामी मोडमा
ए भित्र ठ्याक्कै ओपोजिट।
भित्र छिरेको भित्र चाहिँ होइन हिटरले यस्तो तातो भइरहेको थियो, बाहिर आउँदा त एसी चलाए जस्तो फिल भयो क्या।
तर त्यति उ नै क्या, मतलब कि कसो भनेपछि भित्र तातो लाग्यो, गरम गरम
त्यही यस्तो क्या, मतलब बाहिर आउँदा त कस्तो एसी चलाए जस्तै फिल भयो, अनि भित्र जाँदा त हिटर लगाएर चाहिँ कस्तो तातो फिल भयो। त्यस्तो धेरै जाडो त छैन अहिले त, गर्मी अहिले त घाम लागिसक्यो।
भयो।
अघि नै त मैले नुहाउने बेलामा भएको थियो चिसो छ अहिले त।
यही हो भारू पैसा पाइन
यता भारू पैसा हुन्छ।
भयो।
अब हामी कहाँ जाने?
नास्ता
नास्ता भन्दा पनि अब हामी वहाँ जानुपर्छ। ल मेरो भिडियो चाहिँ म बन्छु भनेर।
दोपट्टा गिरेको त।
अब हामी कहाँ जान लागेको छु भन्दाखेरि अब जान लागेको छु महोत्सव हेर्न। सबैजना चाहिँ महोत्सव कलाकार आएको दिन जान्छन्, तर योचोटि म एक दिन पनि समापन कार्यक्रम छ होला सायद। आज कोही सेलिब्रेटीहरू त आउनुहुन्न, त्यही पनि त्यहाँको वातावरण अब यो टिकापुर पुगिसकेपछि एकचोटि हेरेर आऊँ न त भनेर एक राउन्ड मार्नको लागि हामी महोत्सवमा जाँदैछु। तपाईँहरू पनि हामीसँगै जानु होला। Keep watching. अब चाहिँ म यसरी बस्छु होइन, मलाई भिडियो बनाउन पनि सजिलो। अय्या लक लाग्यो क्या लागेको छ नि तल लो। ल ल साथीहरू, अब हामी जान लागेको टिकापुर महोत्सव। पल शाह जानुभएको थियो बस्नको लागि। कस्तो लाग्दैछ त यहाँ महोत्सवमा आएर?
एकदमै ब्याड फिलिङ आइरहेको छ, कोही पनि छैनन् होइन, त्यही हो एकदमै ब्याड फिलिङ। अब हामी घर जाने होइन,
घर नजाने, हामी भित्र जाने एकचोटि। अब यहाँसम्म पुगिसकेपछि एकचोटि भित्र पुगेर आउनु पर्यो त होइन। अनि सामानहरू चाहिँ आज सस्तो पाइन्छ क्या, केही सामानहरू छ भने यसो किनौँला नि त, गरिब भए पनि सामान त किन्नु पर्यो अलिअलि भनेर भन्नु भने यहाँ मेरो कपाल झरेर बिजोग छ। ल चलो जाउँ एकचोटि, गाडी राम्रोसँग चाबी लगाएर आउनु।
यो
अब जान लागेको छु साथी। त्यहाँमा त सब छ मेरो। छैनन् आज मान्छेहरू धेरै त, भित्र होलान् सायद।
मलाई पनि भ्लगमा हाल।
हेलो हेलो,
हाई, मलाई
ल्यामु बनाइदियो त मस्त।
पनि भ्लगमा आइदिए।
म
हो कि भाउजू?
ल आयो
यिनलाई मैले भ्लगमा हालिदिएँ, यिनले मलाई हालिदिए भौजी।
नमस्ते ढोकिदिए, यिनलाई मैले भ्लगमा हालिदिएँ भनौँ।
अब भ्लगमा हालिदिएँ भाउजू भन्न लाग्यो। क्यामराम्यान क्यामेरामा हेर न कहाँ हेरेको छ पहिला।
त्यो तम्रो निकाले त भइगयो।
मेरो निकाली कहाँ यिनको निकाल्नु भन्ने।
भाउजूलाई भाइरल बनाइदिनु अनि हामीलाई रुपियाँ दिनु।
अय्या त्यहाँ
यसो आन्टी यसो भन नास्ता खिलाएको ल, हामीले यति भनिदिएको।
म त भुल्ने कि दाईको पनि पार्टी, भ्लगको पनि पार्टी, सब पार्टी के खिलाउने भाउजू?
डायमन्डका केही छन् कि भित्र पनि गयो हौ, केही आएको रहेछन्, फर्की आइथियौँ। अब जाँदा घर जाँदा यिनीले मलाई भ्लगमा धेकाइदियो भन्न लाग्यो। चलो त हालिदियो यहाँ भनाइ भयो मेरो, झुक्काउने केही नै मेरा भनाइ भयो। कहाँमा आएको
मेरो साइकल कसले लैगयो क्या पो थाहा छैन।
साइकल नआएको नत्र त गाडी नि त्यो 50 रुपियाँ भाडा दिनुभएको छ, धेरै त लग्दैन।
चप्काउँदा।
मेरो साइकल छुटाइए बाबु।
चल अब यही हो यहाँको मैले महोत्सव ग्राउन्डको अवस्था देखाएँ नि। भित्र म पनि गएन, बाहिर त्यो देखाएको साथी फेरि मैले। अब हामी जाँदैछौँ आफ्नै सामान बेच्नका लागि दुर्गौली हाट बजारमा भेट्नेछु तपाईँहरूलाई। चलो बन्द गर।
के भाउजू के बेच्ने हाट बजार सक्दैन है।
यो ताला खोल्ने लागेन भने यहाँ मेकानिक लियो, अर्का साइकलको त ताला अर्का साइकलमा खोल्न लागेका सिधै। खोल खोल, यी ताला खोल्नका उ छ नि एकदम।
मेकानिकको त्यसो हुने भयो नि त होइन।
ल त ल, म यहाँ जाओ।
यी दाइले हेरिदियो मेरो साइकल, उसले पनि भलक।
ल ल, thank you uncle. त जाओ त म यहाँ, हामी पनि जाँदैनौँ, जाओ त आयो।
जाऊ हजुर, Bye
बाई। बिचारे आए मात्रै भने बाई भनी जान्नु भयो कि।
बाई गाइजहरू।
ल बाई गाइज, हामी पनि गयौँ भनेर भन्न मिलेन।
रोखन अहिले बस्ने
तर साँका बसालो न है कति औँताल्दा हो।
भाउजू अब मेरो पहिलो स्कुटी किनिदिएको थियो नि, एकचोटि बाइक किन्नु भन्दा हो कि नै त, आजकल म चाहिने पनि घुर्छ त अनि।
अनि ढाइयो त म यहाँ न, मेरो स्कुटीबाट कहाँ पसी क्या स्कुटीवाला।
जाऊ त है।
राम्रो
चलो चलो निक्लो, अब हम निकल रहे हैं यहाँ से। चलो राउंड मार के चले गए हम यहाँ का।
खास मजा नहीं आयो।
यस्तो साथीहरू कोही रहन्छन्, खासै रमाइलो त भएन हाम्रो टिकापुर महोत्सवको यात्रा होइन। अब भित्र के खान जानु, केही सामान त्यस्तै हो, खासै जान मन लागेन, त्यही भएर हामी चाहिँ गेटबाटै फर्केर आयौँ। अनि मैयालाई भेटायौँ क्या गेटनिरै, अनि मैयाले चाहिँ ए नजानु केही छैन भित्र भन्नुभयो। अनि त्यही भएर चाहिँ हामी घर जान आँटेको। अब बाबुले कहाँ कहाँ डुलाउनुहुन्छ, वहीँ वहीँ डुल्ने त होला नि, सबैजनाले हेर्दै गर्नु होला। यहाँ चाहिँ हामी अब नास्ता खान आएको होइन। यहाँ बाबुले चाहिँ खुवाउनुहुन्छ अरे आज मलाई। अब पहिलोचोटि आफूसँग आउनु भएको, अब त्यत्रो पैसा राखिदिनु भयो मेरो, अब नास्ता नखुवाएर त म कसरी घर हिँड्न सक्छु भन्नुभयो क्या। त्यही भएर चल त भाइ खुवाउने हजुर खाने म जाइदिउँ भनेर म पनि आएको यहाँ। अनि मैले चाहिँ अर्डर गरेको छ चाउमिन, खाँदैछौँ हामी चाहिँ। हाम्रो त चाउमिन जहाँ गए पनि नछुट्ने डिस हो कि के भन्छन्।
त्यो भइसकेको छ। अनि यहाँ बसिरहेको छु म वेटिङमा खानको लागि। भित्र गीतहरू यस्तो बब्बाल बब्बाल चलाइराख्नु भएको छ नि होइन, मेरो शरीर त्यस्तो आफै हिलिराखेको छ क्या। क्यामराम्यान हाँस्दा हाँस्दा ढल्न मात्र बाँकी छ अब।
ल गाइस, फाइनली खाना आइसक्यो।
बसेर पग्लो बनाएर
बोतल पनि राखेको रहेछ है। यो के मगाएन, स्यालेड थियो अनि अरू त्यो
यो चाहिँ रोटवाला मासु।
चिकन बोटे, चिकन बोटे।
हाम्रो खाना के अरे नास्ताको रेसिपी चाहिँ आइसकेको छ होइन। यही हो हामी खाना लागेको, ऊ यहाँ खानालाई मान्छे हतार भइसकेका छन्। अनि अब चाहिँ आफ्नो।
चलो चेस।
अब चाहिँ हामी नास्ता खाएर हतार हतार दुर्गौली हाट बजारको लागि निस्क्यौँ। अनि त्यहाँ चाहिँ मेरो पसलको चाहिँ मैले होलसेल लगाएको छु, त्यही भएर चाहिँ म सामान बेच्नलाई बसेको। अहिले चाहिँ म एक्लै बसिराखेको छु होइन, यसरी सामानहरू बेच्नलाई। अब त्यही त हो होइन, अब के गर्नु, जसो तसो सामान त घटाउनै पर्यो। अब पहिला त्यो सबै सामानहरू त अब बिग्रिन लागिसकेको थियो नि त, त्यही भएर। अनि यता चाहिँ मेरो सामानहरू रहेको छ। अनि यता चाहिँ यो दुर्गौलीको हाट बजार होइन। अनि म यसरी बसिराखेको छु। मेरो ब्याग त तपाईँलाई थाहा नै छ। अनि बाबु पनि आउनुभएको थियो नि त मसँग। अनि बाबु चाहिँ अहिले जानुभएको छ घर, म मेरो बाबुलाई छोड्नको लागि। अहिले एकैछिनमा आउनुहुन्छ होला। अनि म चाहिँ अहिले एकैछिन बसेको छु। अनि अहिले चाहिँ कोही पनि आउनुभएको छैन। जे होस् बिस्तारै बिस्तारै सामानहरू चाहिँ लिइराख्नु भएको छ होइन। अब सस्तोमा दिएपछि त जहिले पनि लानुहुन्छ, अब 2-4 रुपियाँ उल्टा घाटा नै खाएर बेच्नु परेको छ नि त, त्यही भएर। अनि यसरी बसिराखेको। हेर्नुहोस्, हामी जस्तो मान्छेले गर्नुपर्छ बजार बिक्री व्यापार। यहाँ अलिकति सामान के बिकेको थियो, यहाँ हामीले नास्ता खान सुरु गऱ्यौँ भनेर भन्न मिलेन। अब यहाँ छेउैमा पकाइराख्नु भएको छ नि त, अनि यस्तो बास्ना आयो त, अनि नखाँदासम्म मनले मानेन, खाइदिएँ। बोल न।
कस्तो छ यार
हेर्नु यति नजिक अनि पकौडा बनाउने ठाउँ छ नि त, त्यही भएर त अनि खान मन लागिहाल्छ नि त हामीलाई। अब चाहिँ हामी घर जान लागेको होइन। त्यो सामान चाहिँ हाम्रो ऊ यहाँ पसल छ नि त दुर्गौलीमा, त्यहीँ पसलमा राख्नको लागि तपाईँहरू हेर्दै गर्नुहोस् होइन। अब चाहिँ म यहाँ पाल पचाउन लागेको छु। यो सामान चाहिँ सबै हामी फेरि अर्को हाट बजार लागेको दिन यहाँ ल्याउने छु। त्यही भएर आज चाहिँ यो सामान सबै पटाएर यता हाम्रो पसलमा राखेर जाँदैछु होइन। अब रात पऱ्यो, खै देखाउनु त यता कति रात पऱ्यो
भयो?
अहिले थाहा नदेखेको त रात। अब यो सामान लगेर पसलमा राखेर चाहिँ हामी यहाँबाट निस्किन्छु बाबु र म। बाबु रोक्नु, कहाँ पुग्नुभयो उता? म यहाँ पछाडि छु, यहाँ मेरो हातमा एउटा झोला छ होइन। यो हाम्रो यो यस्तो यो बिजोग अवस्था छ होइन। या यो पसलले मलाई यहाँसम्म पुर्याउँछ भनेर मैले सोचेको पनि थिइनँ होइन। बाबु यो पाल समाउनु न, खै अब एकदमै गाह्रो भयो क्या यतापट्टि।
कुदाउँदा बाटो पाएको आयो
अहिले जान लाग्छ हामी पसलमा सामान राख्नु होइन। यसरी मेरोतिर यसरी भिडियो आफ्नोतिर गरायो भने त यो फोकस फालेको छ नि त, यसले अगाडि बाटो देखिँदैन क्या। अहिले राति रातिको अवस्था छ, भर्खरै साँझ परेको हो, धेरै त होइन। बिचरा बाबुको यो अवस्था छ होइन, यो मेरो पसलको कारणले गर्दा के के सपना देखेर बोकेर ल्याएको पसलले हामीलाई सबै सोचिराख्नु भएको छ होला। सबैजनाले अगाडि टर्च लगाएर हिँड्छन्, यो केटीले पछाडि टर्च लगाएर किन हिँडिरहेको छ फेसमा भनेर। हाम्रो पसल आउँदैछ होइन त। अब हामी बोकेर अलिक बिस्तारै राख्नु ल।
चाबी देऊ,
कस्तो कस्तो फिल भइराखेको छ साबी।
चाबी देऊ।
कसमा आउँदैछौँ?
कसो देख्न लाग्छ? म देख्न लाग्छु। मेरो चाबी लिनु। यता चाहिँ पसलको ताला तोडिँदैछ होइन, खोल्दै हुनुहुन्छ। हुन्छ, धेरै लामो भिडियो हुन्छ, तपाईँहरूलाई नै हेर्दा हेर्दा दिक्क लाग्छ होला होइन। अहिले हामी यति राति राति होइन।